पहिलो बैठकले के निर्णय गर्यो?
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिको पहिलो बैठक पार्टी सभापति शेरबहादुर देउवाको सभापतित्वमा बस्यो र यो बैठकले चारवटा निर्णयहरू गरेको छ। आफ्नो पार्टीका संस्थापक नेता र सबै शहीदहरूलाई स्मरण गर्दै 14औं महाधिवेशनको जुन यसको नारा थियो उत्साह, एकता र रूपान्तरणको, त्यो नाराको मर्म अनुरूप इतिहासले सुम्पिएको दायित्वलाई आत्मसात गरेर अझै सुदृढ एकता बनाएर पार्टीको अगाडिको यात्रालाई अगाडि बढाउने सङ्कल्प यो बैठकले गरेको छ। यो बैठकले यो अधिवेशनमा विभिन्न ठाउँबाट आएर नेपाली कङ्ग्रेसलाई शुभेच्छा प्रकट गर्ने अन्य राजनीतिक दलका नेताहरूदेखि लिएर यो अधिवेशनलाई सम्पन्न गर्नको लागि पार्टीको विभिन्न तहमा रहेर काम गर्ने निर्वाचन समिति, सञ्चार माध्यम सबैलाई धन्यवाद प्रकट गर्ने निर्णय यो बैठकले गरेको छ। त्यसै गरिकन राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनको लागि नेपाली कङ्ग्रेसको तर्फबाट खडा गरिने उम्मेदवारहरूको लागि पार्टी सभापति श्री शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने त्यो बैठकले त्यो कार्यादेश दिने निर्णय गरेको छ। र यसै गरिकन निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रयोजनको लागि मुख्य सचिव श्री कृष्ण पौडेलजीलाई दलको तर्फबाट आधिकारिक रूपमा उहाँले त्यहाँ हस्ताक्षर गरेर दलको सबै विवरणहरू बुझाउने, अद्यावधिक गर्ने, उहाँलाई जिम्मा दिने भनेर यी चारवटा निर्णय आजको बैठकबाट गरिएको छ।
अनि निर्णय यो चारवटा बुँदामा भयो, अरू विषय पनि छलफल प्रवेश भयो।
आज भएन। आज खालि पार्टी सभापतिजीले सबैलाई बधाई दिनुभएको छ, सबैलाई धन्यवाद यो बाहेक दिनुभएको छ, यति मात्र हो आज।
सर, पहिलोचोटि तपाईँ महामन्त्रीको रूपमा बैठकमा उपस्थित हुनुभयो, कस्तो अनुभूति गर्नुभयो र तपाईँले के कुरा राख्नुभयो आफ्नो?
नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा मेरो यो तेस्रो पटक कार्य समितिको सदस्यको रूपमा म यहाँ छु। मेरो यसपटक जिम्मेवारी फेरिएको छ। पार्टीको महामन्त्रीको रूपमा यो मेरो पहिलो सहभागिता हो। स्वाभाविक रूपमा केही उत्साह पनि छ, केही कुराहरूमा अलिकति मनभित्र थोरै डर पनि लागिरहेको छ यो गह्रौँको जिम्मेवारी पुरा गर्दै गर्दाखेरि। पार्टीको कार्यालयसँग जोडिएको विषय भएको हुनाले गर्दा यसको पूर्व तयारीमा लाग्नुपर्ने सबै कुराहरूले नौलो खालको अनुभव पनि भइरहेको छ। आज पार्टीको बैठक अरू कुनै पनि विषयमा छलफल नगर्ने भन्ने भएको हुनाले गर्दा हामीले आज बैठकमा योभन्दा बाहेक अरू केही पनि छलफल गरेनौँ। तर अब बैठक सकिएपछि चाहिँ अब पार्टीको कार्यालय सञ्चालन गर्ने कुराको सन्दर्भमा हामी आजैबाट अहिले छलफलमा आजैबाट जुट्छौँ र अरू कुराहरूलाई अगाडि बढाउँछौँ।
तर पहिले जुन सुधारिएको कङ्ग्रेस भन्नुभएको थियो नि कि हामी सुधारेर लग्छौँ युवाहरूको लागि, जुन देशमा एउटा निराशा थियो त्यसलाई ऊर्जावान बनाएर नेपाली कङ्ग्रेसलाई नम्बर 1 पार्टी बनाउँछु र फेरि देशलाई मतलब प्रगतिको दिशामा लग्छु, त्यसमा के छ?
र पार्टीलाई के बलियो बनाउन सक्नुहुन्छ?
आजबाट बल्ल अब औपचारिक रूपमा हाम्रो काम प्रारम्भ भएको छ, तर आजैबाटै हामीहरू पार्टीको पदाधिकारी साथीहरू अहिले बस्दैछौँ। पार्टीको यो औपचारिक रूपमा बैठकले गर्ने निर्णयहरू एउटा कुरा भयो, तर पार्टीको अधिवेशन पछाडि देशभरि जुन उत्साह देखिएको छ यो उत्साहलाई सङ्गठित कसरी गर्ने, पार्टीको तल्लो कमिटीहरूलाई कार्यक्रमहरू कसरी दिने, अभियानहरू कसरी सञ्चालन गर्ने, यसको तयारी गर्नको निम्ति आजैबाट हामीहरू बस्ने एउटा पक्ष हो। अर्को पक्ष भनेको चाहिँ हामीबाट सबैभन्दा बढी अपेक्षा पनि गरिएको र हाम्रो सबैभन्दा बढी जिम्मेवारी महामन्त्रीको रूपमा मेरो र अर्को महामन्त्रीको हाम्रो जिम्मेवारी भनेको पार्टीलाई विधानसम्मत ढङ्गले कसरी सञ्चालन गर्ने, एउटा पनि कुरामा विधानभन्दा तलमाथि हुन कसरी नदिने भन्ने कुरा हो। त्योतर्फ सचेत रहेर हामीले केही कामहरू सुरु गरिसकेका छौँ। केही दिनभित्रमा ती कामहरू एकपछि अर्को कामहरू गर्दै जान्छौँ।
फेरि कहिले बस्छ अब?
पार्टीको बैठक अर्को बैठकको बारेमा के टुङ्गो गरे, आज हामीलाई आज बस्नै पर्ने बाध्यता भएकोले आज नभए निर्वाचन समितिले को प्रयोजनको लागि मात्र आज हामी जम्मा हुन्थ्यौँ, बैठक अहिले अलि दिनपछि बस्थ्यौँ। तर अरू थुप्रै कामहरू अगाडि बढाउनु पर्ने भएकोले सम्भवतः छिटै नै पार्टीको केन्द्रीय कार्य समितिको बैठक हामीहरू बस्छौँ। यो पार्टीको सभापतिले यसका बारेमा जे जे कुराहरू निर्णय गर्नुभएको छ र पार्टी कार्यालयले त्यसको यो पुरानो परम्पराको आधारमा पार्टीको केन्द्रीय समितिको विषयहरू जे जे निर्णय गरेको छ त्यसकै आधारमा आज सबै साथीभाइलाई पार्टीको त्यही अनुसारले रोल क्रम मिलाएर माइन्युट गर्न भनिएको साथीहरूले त्यसकै आधारमा गर्दै हुनुहुन्छ।
ओके, हस्, thank you.
सर्वप्रथम नेपाली कङ्ग्रेसका आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र वितरण गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक श्री गोपाल कृष्ण घिमिरेज्यूलाई अनुरोध गर्दछु। यसैगरी नेपाली कङ्ग्रेसका नवनिर्वाचित उपसभापति आदरणीय पूर्णबहादुर खड्काज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र वितरण गरिदिनु हुन म अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित उपसभापति श्री धनराज गुरुङज्यूलाई निर्वाचित हुनुभएको प्रमाणपत्र र माला र खादा पहिराइदिनु हुन म अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित महामन्त्री श्री गगन कुमार थापाज्यूलाई निर्वाचित हुनुभएको प्रमाणपत्र र माला र खादा पहिराइदिनु हुन अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित महामन्त्री श्री विश्वप्रकाश शर्माज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र र माला र खादा पहिराई स्वागत गरिदिन अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित सहमहामन्त्री श्री फर्मुल्ला मन्सुरज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र, माला र खादा पहिराएर स्वागत गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित सहमहामन्त्री श्री उमाकान्त चौधरीज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र, खादा र माला पहिराएर स्वागत गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित सहमहामन्त्री श्री महालक्ष्मी उपाध्याय डिनाज्यूलाई निर्वाचित हुनुभएको प्रमाणपत्र, खादा र माला पहिराएर स्वागत गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित सहमहामन्त्री श्री भीष्मराज आङदम्बेज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र, खादा र माला पहिराएर स्वागत गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित सहमहामन्त्री श्री महेन्द्र यादवज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र, खादा र माला पहिराएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित सहमहामन्त्री श्री किशोर सिंह राठौरज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र, माला र खादा पहिराएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित सहमहामन्त्री श्री बद्री पाण्डेज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र, खादा र माला पहिराएर स्वागत गरिदिनु हुन म केन्द्रीय निर्वाचन समितिका संयोजक र सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यसैगरी नवनिर्वाचित सहमहामन्त्री श्री जीवन परियारज्यूलाई उहाँ निर्वाचित हुनुभएको प्रमाणपत्र, खादा र माला पहिराएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अब यसपछि हामी प्रमाणपत्र ग्रहण अन्तर्गत हामी केन्द्रीय कार्य समितिका निर्वाचित सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम गर्दैछौँ। हामीले केन्द्रीय निर्वाचन समितिले विभिन्न क्लस्टरबाट निर्वाचित हुनुभएका केन्द्रीय कार्य समितिका सदस्यज्यूहरूको क्लस्टर अनुसारको उहाँहरूको वर्णानुक्रम अनुसारको नामावली हामी पढ्न गइरहेका छौँ।
सोही अनुसार नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको सदस्य पदमा निर्वाचित अजय बाबु शिवाकोटीलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि अर्जुन नरसिंह केसी नवनिर्वाचित कार्य समितिका सदस्यज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि क्रमशः म नाम भन्दै जान्छु, कतिपय पछाडि पनि हुनुहुन्छ र आफ्नो उसमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि उदय शमशेर राणाज्यूलाई मञ्चमा आई प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि उमेश जङ रायमाझीज्यूलाई उमेश जङ रायमाझी पछि एनपी साउदज्यूलाई मञ्चमा आई प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसपछि कुन्दन राज काफ्लेज्यूलाई मञ्चमा आई प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसपछि कृष्ण किशोर घिमिरेज्यूलाई मञ्चमा आई प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। कृष्ण किशोर घिमिरेपछि गणेश लामाज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि गुरु बरालज्यूलाई मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। गुरु बरालपछि डाक्टर गोपाल दहितलाई मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
यति भर्खर ल बधाई छ।
डाक्टर गोपाल दहितपछि गोपालमान श्रेष्ठज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि गोविन्द भट्टराईज्यूलाई मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गोविन्द भट्टराईपछि प्राध्यापक डाक्टर गोविन्दराज पोखरेललाई मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि जितजङ बस्नेतज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जीव छिरिङ लामाज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृष्ण किशोर घिमिरेज्यू पनि मञ्चमा आउनुभएको छ। जीव छिरिङ लामाज्यूलाई निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसैगरी दिनेश कोइरालाज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसैगरी दीपक गिरीज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। दीपक गिरीपछि दिलेन्द्र प्रसाद बडुज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। नयन सिंह महरज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसपछि पद्मनारायण चौधरीज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि बलबहादुर केसीज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बलबहादुर केसीज्यू। त्यसपछि बालकृष्ण खाँडज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि मदन बहादुर अमात्यज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि इन्जिनियर मोहन आचार्यज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि मोहन बहादुर बस्नेतज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रमेश लेखकज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। राजीव ढुङ्गानाज्यूलाई मञ्चमा आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ। Thank you.
Doctor Ram शरण महतज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि रामहरि खतिवडाज्यूलाई निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि शङ्कर भण्डारीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि डाक्टर शशाङ्क कोइरालाज्यूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर लिइदिनु हुन अनुरोध गर्दछु। त्यसपछि सञ्जय कुमार गौतमज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि सुनिल बहादुर थापाज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि सुरेन्द्र राज पाण्डेज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you. बधाई है। Thank you.
त्यसपछि अम्बिका बस्नेतज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई है।
त्यसपछि डाक्टर आरजु राणा देउवाज्यूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु मञ्चमा आएर। त्यसपछि ईश्वरी नेउपानेज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि डाक्टर डिला सङ्ग्रौला पन्तज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसपछि पुष्पा भूषालज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि रङ्गमती शाहीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित भएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल दिदी, धेरै धेरै बधाई। बधाई।
त्यसपछि रमा कोइराला पौडेलज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। त्यसपछि सुशीला ढकाल आचार्यज्यूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर लिइदिनु हुन अनुरोध गर्दछु।
बधाई छ।
त्यसपछि सरिता प्रसाईज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
दिदी, धेरै धेरै बधाई दिदी। बधाई। रमाजी, धेरै धेरै बधाई।
त्यसपछि अमृत अर्यालज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै बधाई छ।
यसै गरी राजीव कोइरालाज्यूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल, धेरै धेरै बधाई। बधाई।
यसै गरी महेन्द्र कुमारी लिम्बूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल अमृत भाइ, धेरै धेरै बधाई। यताबाट, यताबाट। बधाई।
यसै गरी आनन्द प्रसाद ढुङ्गानाज्यूलाई आफू केन्द्रीय कार्य समितिको सदस्य पदमा निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी रमेश रिजालज्यूलाई मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
महेन्द्रजी, धेरै धेरै बधाई।
यसै गरी चित्रलेखा यादवज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धेरै बधाई। ए हुन्छ, पठाइदिनु।
त्यसपछि ध्यान गोविन्द रञ्जितज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैबीच नेपाली कङ्ग्रेसको नवनिर्वाचित सहमहामन्त्री श्री बद्री पाण्डेज्यू भर्खर मात्रै आउनुभएको भन्ने म जानकारी प्राप्त भएको छ। सहमहामन्त्री श्री बद्री प्रसाद पाण्डेज्यू मञ्चमा आएर आफ्नो प्रमाणपत्र, सहमहामन्त्रीमा निर्वाचित हुनुभएको प्रमाणपत्र र ग्रहण गरी मञ्चमा आसन ग्रहण गरिदिनु हुन समेत अनुरोध गर्दछु। यसै गरी राजेन्द्र कुमार केसीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि उर्मिला केसीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु।
ल जी, ल जानु पर्यो है। बधाई छ।
त्यसपछि कृष्णचन्द्र नेपाली पोखरेलज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई भाइ।
त्यसपछि ध्रुव वाग्लेज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अगाडि नै के अरे भाइ?
केन्द्रीय कार्य समितिमा नवनिर्वाचित सदस्य श्री मोहनबहादुर बस्नेतज्यूको मैले अघि नाम लिएको थिएँ, उहाँ भर्खरै आइपुग्नु भएको छ भन्ने जानकारी प्राप्त भएको छ। मोहनबहादुर बस्नेतज्यूले मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
धेरै भयो। बधाई।
त्यसपछि सरस्वती अर्याल तिवारी मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै बधाई छ। मोहन दाइ बधाई छ।
त्यसपछि चन्द्रबहादुर केसीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सन्ध्या।
त्यसपछि देवेन्द्र राज कौडेलज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ठिक छ।
त्यसपछि शिला शर्मा खड्काज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ
त्यसपछि कर्णबहादुर बुढाज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
देवेन्द्र बधाई छ।
त्यसपछि राजीव विक्रम शाह मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि जानकी सिंह मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल धेरै धेरै बधाई।
यसपछि यज्ञराज जोशीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल राजा
यसपछि डाक्टर रणबहादुर रावल मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल जानकी एकचोटि धेरै गर्नु पर्ला। ल आराम।
यसपछि सुशीला मिश्र भट्टज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ।
यसपछि मदन कृष्ण श्रेष्ठज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
ल डाक्टर साहब धेरै धेरै बधाई छ। डाक्टर साहब बधाई है।
यसपछि प्रदीप कुमार सुनवारज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि रूपा विकजी मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि लक्ष्मी परियारज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसपछि शान्ति परियार विकज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ।
यसपछि सुजाता परियारज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
बधाई छ लक्ष्मी।
यसपछि निर्भबहादुर ओडज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
ल बधाई छ।
यसपछि प्रकाश रसाइली स्नेहज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि मानबहादुर नेपालीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
बधाई छ।
यसपछि मैकुलाल वाल्मिकीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल प्रकाश बधाई।
यसपछि हरिशरण नेपालीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
ल बधाई छ है।
यसपछि अञ्जनी श्रेष्ठज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ।
यसपछि गङ्गा लक्ष्मी अवालज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
हरिशरणजी बधाई छ।
यसपछि माया राईज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
बधाई छ अन्जनजी।
माया राईपछि सरस्वती बजिमाईज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि सीता कुमारी राणाज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ है।
यसपछि सीता गुरुङज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ है।
यसपछि सुशीला थिङज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ।
यसपछि आङ्गेलु शेर्पाज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बलबहादुर।
आदरणीय बलबहादुर केसीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद।
आदरणीय बलबहादुर केसीज्यू मञ्चमा आउँदै हुनुहुन्छ, उहाँको प्रमाणपत्र।
ल बधाई छ आमाजी।
यसपछि उमेश श्रेष्ठज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि चिनकाजी श्रेष्ठज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि टेक प्रसाद गुरुङ मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सकिन।
यसपछि टेकबहादुर गुरुङ मनाङ मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि तारामान गुरुङ मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि दिलमान पाखरिनज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि बहादुर सिंह लामा तामाङज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ।
ल बधाई छ है।
यसपछि कान्तिका सेजवालज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ है।
यसै गरी चम्पादेवी खड्काज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नानु बास्तोलाज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रतिमा गौतमज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी मन्जु खाँडज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ। ल बधाई छ मामा।
यसै गरी विद्यादेवी तिमिल सिन्हाज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल प्रतिमा बधाई प्रतिमा।
यसै गरी केशव कुमार बुढाथोकीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ दिदी।
यसै गरी गेहेन्द्र गिरीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी गोविन्द बहादुर शाहज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नारायण बहादुर कार्कीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी भीम पराजुलीज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
बधाई छ
त्यसपछि मधु आचार्यज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ है।
यसै गरी श्याम कुमार घिमिरेज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल भीमजी बधाई छ है।
यसपछि अजय कुमार चौरसियाज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ हजुर।
यसै गरी डाक्टर चन्द्रमोहन यादवज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सुजाता परियार भर्खर मात्रै भित्र आउनुभएको भन्ने जानकारी प्राप्त हुन आएकोले सुजाता परियारज्यू आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ है।
ल बधाई छ है।
यसपछि दिनेश कुमार यादवज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि महेन्द्र कुमार राईज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ।
यसपछि विनोद कुमार चौधरीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ दिनेशजी।
यसपछि नागिना यादवज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि मन्जु कुमारी यादवज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि मीनाक्षी झाज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि मुक्ता कुमारी यादवज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि अब्दुल रजाकज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ हजुरलाई। फेरि भेट्छु।
यसपछि अब्दुल सतारज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि जाबेदा खातुन जागा मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यतैबाट जाउँ मुक्ताजी, यताबाट। ल बधाई छ है।
यसपछि योगेन्द्र चौधरीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ हजुरलाई।
यसपछि रामजनम चौधरीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ है।
यसपछि कल्पना चौधरीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि जीवन राणाज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बधाई छ। ल बधाई छ।
यसपछि अर्जुन जङ्गबहादुर सिंहलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल बधाई छ है। ल जाने जीवन भने ल ल खुसी लाग्यो। कोही ठुलो जस्तो साथीहरू त कोही मालाबाम बाहेक कोही छैन। महेन्द्र हुनुहुन्न, अर्जुन पनि हुनुहुन्न, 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 हुनुहुन्न।
हुनु
रामहरि खतिवडाज्यू आउनुभएको छ भने कृपया मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
छैन त्यो
सुरेन्द्र राज पाण्डेज्यू यदि आउनुभएको छ भने कृपया मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। डाक्टर गोपाल दहितज्यू आउनुभएको छ भने मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी दीपक गिरीज्यू आउनुभएको छ भने कृपया मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। दीपक गिरी दाई, दीपक गिरी दाजु भर्खरै आइपुग्नु भएको छ, कृपया मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट नवनिर्वाचित नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका आदरणीय पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूलाई हामीले भर्खरै हस्तान्तरण गरेको प्रमाणपत्रमा कुनै त्रुटि भएको भए, प्राविधिक रूपमा कुनै त्रुटि भएको भए हाम्रो केन्द्रीय निर्वाचन समितिसँग सम्पर्क राख्नुहोला र हामीले त्यसलाई सच्याउनेछौँ। यसरी यो हलमा उपस्थित हुनुभएका नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका आदरणीय पदाधिकारीज्यू र सदस्यज्यूहरू केही अनुपस्थित हुनुभएको कारणले हामीसँग प्रमाणपत्र यहाँ रहेको छ, हामी पछि उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। अब यसपछि नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट यो नेपाली कङ्ग्रेसको नयाँ विधान अनुसार निर्वाचित भएको यो नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति नेपालकै राजनीतिक दलहरूमध्ये सर्वोत्कृष्ट रूपमा समावेशी सबै वर्ग, क्षेत्र, समुदाय, वर्ग सबैको समान किसिमले प्रतिनिधित्व हुने अधिकतम व्यवस्था भएको यो विधानले यो केन्द्रीय कार्य समितिमा अनेक क्षेत्रबाट प्रतिनिधित्व गर्ने नयाँ अनुहारहरू पनि आउनुभएको छ। नयाँ अनुहार सँगसँगै नेपाली कङ्ग्रेसको यो अहिले निर्वाचित नयाँ कार्य समितिलाई नेपालभित्रका राजनीतिक दलले मात्रै होइन, नेपालसँग सम्बन्ध राख्ने सबै क्षेत्रका अन्य मुलुकका राजनीतिक दलहरूले समेत एकदमै कौतूहलतापूर्वक र चलाकीपूर्ण तरिका एकदम राम्रोसँग निहालेर हेरिरहेका छन् र उत्सुकतापूर्वक यो नेपाली कङ्ग्रेसको नयाँ निर्वाचित कार्य समितिलाई हेरिरहेका छन् र सिङ्गो नेपाली कङ्ग्रेसको भविष्य नै यो नयाँ निर्वाचित कार्य समितिले गर्ने काममा निर्भर छ। यसर्थ म लामो कुरा नगरिकन अहिले भर्खरै नेपाली कङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय कार्य समितिका सदस्य आदरणीय डाक्टर शशाङ्क कोइरालाज्यू भर्खरै आइपुग्नु भएको जानकारी प्राप्त भएको छ। म उहाँलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका नवनिर्वाचित पदाधिकारी एवं सदस्यज्यूहरूको प्रमाणपत्र वितरण कार्यक्रमको अब हामी अन्तिम चरणमा छौँ। यस कार्यक्रमलाई धन्यवाद बधाईसहित कार्यक्रमलाई समापन गरिदिनु हुन म नेपाली कङ्ग्रेसका आदरणीय सभापति एवं सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजीलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम नवनिर्वाचित साथीहरू, नवनिर्वाचित उपसभापतिजीहरू, महामन्त्रीजीहरू, सहमहामन्त्रीजीहरू र चाहिने केन्द्रीय सदस्यजीहरू सबैलाई मेरो हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। अरू हाम्रो निर्वाचन समितिले निर्वाचन हाम्रो पार्टीको आन्तरिक निर्वाचनलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नुभयो। यसका लागि पनि सबै यसका चाहिँ संयोजक साथी लगायत सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। सम्पूर्ण नेपाली काङ्ग्रेसका तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज नेपाली काङ्ग्रेसको वडादेखि स्थानीय तहदेखि लिएर केन्द्रीय निर्वाचन समितिसम्म अनेकौँ चाहिने अवरोध बाधाका बावजुद, केही समस्याहरूका बावजुद पनि उहाँहरूले गाली पनि खानुभयो, विरोध पनि खानुभयो, तैपनि चाहिँ उहाँले सबै कुरा सहेर यो निर्वाचन सम्पन्न गराएर नेपाली काङ्ग्रेसको इतिहासमा अर्को एउटा आयाम थप्नु भएको छ। नेपाली काङ्ग्रेस कति प्रजातान्त्रिक छ, वडादेखि नै यो निर्वाचन सम्पन्न भएर माथि आएको छ। यसमा चाहिँ नेपाली काङ्ग्रेस बराबर पूर्ण डेमोक्रेटिक एक्सर्साइज वडादेखि नै भएको बिरलै कुनै पार्टी होला जस्तो लाग्दैन मलाई त। अरू पार्टीको विषयमा मलाई केही भन्नु छैन, तर हाम्रो पार्टीले चाहिँ नि वडादेखि तलदेखि नै चाहिँ नि पूर्ण रूपले के अरे यो डेमोक्रेटिक एक्सर्साइज गरेको छ। हाम्रो चाहिँ नि निर्वाचन समितिले पूर्ण रूपमा चाहिँ नि इन्डिपेन्डेन्ट तरिकाले निर्वाचन सम्पन्न गराएको छ। यस रूपमा हाम्रो पार्टी सच्चा मानेमा डेमोक्रेटिक छ, सच्चा मानेमा हाम्रो पार्टी ग्रासरुटसम्मै जनतासित भिजेको पार्टीको रूपमा देखिएको छ। तर भोलिका दिनमा ठुलो चुनौती पनि छ हाम्रो अगाडि। निर्वाचन, स्थानीय निर्वाचनदेखि लिएर राष्ट्रिय निर्वाचन पनि हाम्रो पार्टीले जित्नुपर्नेछ। हाम्रो पार्टीले सबैभन्दा ठुलो पार्टी बन्नु छ। अहिलेको बेला समावेशी समानुपातिक किसिमले चाहिँ निर्वाचन हुन्छ। यस रूपमा महिलाहरू 33% महिला, सायद मलाई लाग्छ कुनै पार्टीमा पनि 33% महिला चाहिँ नि यो निर्वाचित आमन्त्रित लगाएर चाहिँ निर्वाचित र मनोनित लगायत 33% महिला सायद कमै पार्टीमा होला। ग्रासरुटदेखि नै महिलाहरूको सशक्ति, महिलाहरूलाई चाहिँ नि ठाउँ दिएर महिलाहरूलाई चाहिँ नि क्रियाशील तुल्याएर चाहिँ नि आधा जनसङ्ख्यालाई पनि क्रियाशील बनाउन सफल भएको छ। तर भोलिका दिनमा जो चाहिँ नि महिला मतदाताहरू छन्, महिला जनताहरू छन्, तिनलाई पनि त्यतिकै रूपमा हामीले चाहिँ अगाडि बढाउनु छ। यसमा महिलाहरूले नेतृत्व, महिला नेतृत्वले अगाडि बढाउनेछ। त्यति दलित, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व भएको हाम्रो पार्टी छ। यो पार्टीले सच्चा मानेमा सम्पूर्ण नेपाललाई आत्मसात गरेर सम्पूर्ण नेपालको प्रतिनिधित्व गर्ने पार्टी भएको छ। यस पार्टीलाई चाहिँ नि भोलिका दिनमा जसरी तपाईँहरूले मलाई विश्वास गर्नुभयो, म सबैको पार्टीलाई अगाडि बढाउन लाग्नेछु। पूर्ण रूपमा म चाहिँ नि सबैको सहयोग, निष्पक्ष रूपमा सबैको सहयोग, कुनै चाहिँ हिजो मलाई भोट हाल्यो हाल्ने मतलब छैन, म सबैको सभापति हुँ। त्यसैले चाहिँ नि म सबैको सभापति प्रयास मात्र होइन, सबै गर्नेछु। त्यसकारण चाहिँ नि मेरो जिम्मेदारी ठुलो छ। त्यसै कारण चाहिँ नि सबैलाई समावेश गरेर सबैको सभापति बनेर सबैलाई चाहिँ नि को चाहिँ नि भावना कदर गरेर एकपल्ट हातले गर्न चाहन्छु र अहिले यसमा सबैको सहयोग हुने विश्वास लिएको छु। धेरै मैले भन्नु छैन। यति भन्दै भोलिका दिनमा तपाईँहरूलाई हार्दिक शुभकामना, बधाई र शुभकामना दिँदै अहिलेको यो चाहिँ नि यो समारोह जो अहिले निर्वाचन समितिले यो प्रमाणपत्र वितरणको समारोह छ, यसलाई यही अन्त भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय पार्टी सभापतिज्यू एवं सम्माननीय प्रधानमन्त्रीज्यू। अब यसपछि यसै हलमा हाम्रो नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक लगत्तै बस्दैछ। तसर्थ हामीले यहाँ केही सिट व्यवस्थापन पनि गर्नुपर्ने भएकोले सबैजनालाई बाहिर गइदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु र हामी 15 मिनटपछि यही हलमा फेरि केन्द्रीय कार्य समितिको बैठक बस्नेछौँ। उपस्थित सबैलाई पुनः नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको तर्फबाट, केन्द्रीय निर्वाचन समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दछु। धन्यवाद। जय नेपाल।